तिम्रो जिन्दगी राम्रो भइरहेछ भने त्यो मान्छेको नाम लिँदै चाहिँ किन चाहिँ भन्नु?
मेरो काण्ड के आएको छ? हाल्दैन त अनि के भयो? मेरो काण्डै काण्ड आउँछ त, ब्रह्म काण्ड, विष्णु काण्ड, दुर्गा काण्ड, अष्टमी काण्ड आउँछ, हाल्दैन त अनि के? मलाई के घन्टाको मतलब हो जाँटा।
अचम्म यार, मैले तिनीहरूको के खाइदिएको छु? न सेक्रेटरीको मैले के खाइदिएको छु, न दिपिकाको के खाइदिएको छु यार।
हाल्दैछ हाल्दैछ हाल्दैछ,
सेक्रेटरीसँग मेरो अस्ति नै कुरा सक्यो सक्यो, मैले त्यसको नामै लिन चाहदिनँ।
टिकटकको राजा हो। हाल्दैछ हाल्दैछ काण्ड, हाल्दैछ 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 काण्ड।
तर मेरो नाम लिँदै चाहिँ किन बस्नु? मेरो नाम नलिँदै त्यसलाई भात पच्दैन क्या? आफ्नो लाइफ चलाउने हो, उसको लाइफ चलाओस् न,
यिनीहरू विष्णु, यिनीहरू भगवान, यिनीहरू दुर्गे, यिनीहरू पशुपतिनाथ।
जस्तो सुकै पनिसमेन्ट गरोस्, मलाई मतलबै छैन।
सकिगयो त।
त्यसले पनिसमेन्ट के के गर्छ मलाई मतलबै छैन। आफू राम्रो बन्न खोज्ने, अरूलाई नराम्रो। ए ओ my God, म आफू राम्रो छु, आफू मात्रै राम्रो छु भन्नु खोजेको होइन। उनीहरू उनीहरूको ठाउँमा राम्रो छ, म मेरो ठाउँमा राम्रो छ। तर मेरो नाम लिँदै चाहिँ बदनाम गरेर चाहिँ उनीहरूले के पाउने हो? आखिर मेरो नाम नलिकन चाहिँ के पाउने हो? आफ्नो आफ्नो लाइफ चलाउने हो।
छोडिदियो छोडिदियो छोडिदियो, अब सक्यो। Don't worry.
नबोलेपछि नामै नलिने नि। मलाई त चित्तै बुझेको छैन। त्यसको नाम मैले कतै लिएको छु? त्यसले चाहिँ मेरो नाम नलिकन पस्दैन अरे। त्यसको मैले के खाइदिएको छु? हिसाब किताब छ भने मलाई भन्नुहोस् न, चित्त नबुझेको कुरा मलाई भन्नुहोस् के।
यहाँ छ।
त्यो भालुले मासला, त्यो दिपिका भालु, मैले यति आइन्दा पनि मेरो नाम सुने भने नि तिनीहरूलाई सिधै म भोलि चौकी जान्छु। तिनीहरूको पनि म यदि दुईमा एक, यसै पनि नराम्रो उसै पनि नराम्रो, प्रुफ लिएर आओस् कि तलमाथि म केही भयो भने नि मेरो यहाँ सुन साइला, तिनीहरूसँग आइन्दा गेम खेल्दाखेरि मेरो नाम इटी पनि लियो भने पहिले प्रुफ लिएर आइज, योसलाई नै भन है, बुझिस् नि। यति पनि मलाई मान्छेको उयोदेखि बोलीदेखि मैले कुरा सुन्न नपरोस्। मैले तिनीहरूको केही खाइदिएको छु भने मलाई भनोस्,
त्यसको प्रोफाइल खिच, फोटो देविकाको प्रोफाइल खिच, अनि म फोन नम्बर छ छैन
हिसाब किताब मलाई भनोस् क्या। केही चित्त बुझेको छैन मसँग भने मसँग कुरा गर्नु सक्छ के? मेरो नाम लिएर मेरो बदनाम लिएर मिल्ने चाहिँ के हो त्यो खाटिनीहरूलाई?
अनि प्रहरी कार्यालय जा।
मासला ठमेल जान्छ अरे, आफू जान्छ मलाई लाउँछ। म जिन्दगीमा कहिले पनि ठमेल कस्तो हुन्छ, ठमेलको क्लब भनेको जिन्दगीमा 24-25 वर्ष भइसक्यो, मैले कहिले पनि देखेको छैन। त्यो जान्छ त्यसको बानी जस्तो मेरो परिवारमा गइरहेको थियो। आफ्नो परिवार कस्तो छ पहिला हेर्ने हो, आफ्नो के हो, आफ्नो बानी के हो, आफूले पनि ऐना हेर्ने हो। कहिलेकाहीँ ऐना हेर्ने गर पहिला, कहिलेकाहीँ ऐना त 10 चोटि हेर्छस्, मेकअप ढस्छस् त के अरूको कुरा गर्दै अरूलाई नराम्रो पार्दै बसेको। आफू राम्रो हुने पहिला अनि अरूको कुरा गर्ने। मैले मेरो लाइफ खोल्छु, बस्छु, म आफ्नै तरिकाले बस्छु। मेरोमा गिफ्ट हान्नुहोस् हान्नुहोस्, नहान्नुहोस् नहान्नुहोस्, मलाई फरक पर्दैन। म जिरोमै हारे पनि म खुसी नै भएर बस्छु। तिनीहरूको नाम लिँदै यसको काण्ड आएको छ अरे, यसको काण्ड आएको छ अरे, मैले कहिले भनेको छु? प्रुफ हुनु पर्यो नि। आयो भन्नलाई त मान्छेले पट्याओस् के, अँ यसले चाहिँ साँचो बोल्छ है भने नि होस् के। प्रुफ बेगर चाहिँ के खा तिनीहरू मेरो नाम लिँदै उनीहरू।
ए कति रमाइलो नेवार रहेछ जाठो झिङ्गे एक नम्बरको ललिते जाठो, काम छैन जाठाहरू हिँड्ने काण्ड हेर्ने।
मलाई त कसम टाउको फुट्यो क्या मेरो त कसम पनि। हिजोदेखि होइन, हिजो पनि मेरो लाइन गयो, मेरो कुरा गर्दै बसिरहेछ त्यो भालुले। अनि त्यसपछि यसले नि ल त्यसले गरे सक्यो, आ गुरुलाई किन कोट्याउनु भने म चुप लागि बसेको।
ल बात छोडे।
यसले पनि मेरो नाम लिँदो रहेछ। त्यत्तिकै छोड्छु यिनीहरूलाई मसँग।
त्यसरी चाहिँ चरित्र हत्या गर्न पाइँदैन अरूको, इन्जोय गरेर रमाऊ है, त्यही हो मेरो भनाइ।
उनीहरूको लाइफमा इन्जोय गरोस्, मलाई फरकै पर्दैन। जेसुकै गरोस्, जेसुकै पनिसमेन्ट गरोस्, मलाई फरकै पर्दैन के।
एउटा टिकटक लाइफ भनेको कस्तो भने इन्जोय गर्न आउने, रमाउने, हिँड्ने हो क्या। दुनियाँको घरको कुरा गर्ने, अरूको ब्याक बाइटिङ कुरा गर्दै हिँड्ने, जोक फन हुन्छ, तर त्यसरी गर्ने होइन क्या। यो टिकटक भनेको एउटा इन्जोय गर्न आएको ठाउँ हो, यसमा चाहिँ चरित्र हत्या गर्नुहुन्न, त्यही नै भन्छु। अनि अर्काको लास राख्ने बोर्डमा, अनि त्यो घर फ्यामिलीको फोटोहरू कुदाउने, त्यो चरित्र हत्या हो, त्यस्तो गर्नुहुन्न, बुझ्नुभयो नि। त्यो अब यो मसँग डिस्कस गर्छ, मेरो लास बनाउ कुदाउ, घरको नानीहरूले बुढीहरूले के गरेको हुन्छ र बिचरा उनीहरूको चाहिँ तपाईँहरूले कुदाइदिनुहुन्छ, त्यो त अलिकति त आफूले पनि सम्झिने कुरो हो नि।
अघि सुनेन मेरो परिवार मेरो सन्तानको बारेमा गइरहेको थियो।
मलाई के भने हिजो, यहाँ सुन्नुहोस् है, मलाई तासीले छैन, गरेकै छैन, होइन गरेकै छैन भन्यो है, ठिकै छ, अब झऱ्यो यिनीहरूको कुरा।
आफ्नो।
अनि गरेकै छैन भन्यो। अनि तासीले बिउले बोलायो, बिउ लोयर हो र मेरो सबै कुरो उयो गर्ने, अनि लड्डुले यस्तो गर्दैन यस्तो गर्दैन भने बनाएर भिडियो हालेको छ। अनि तपाईँको भएन सहयोग गर भनेको छ, अनि पैसा उठाएको छ खाएको छ। अनि तासीले के भन्यो भने हेर बहिनी तपाईँले कुरो बुझेको छैन, राम्ररी हेरेर आउनुहोस् भनेर मैले झारिदिएको। अनि तलबाट के लेख्यो, ओइ मा चिक्ने खाते तँलाई मैले यत्रो सहयोग गर्दा गिफ्ट हानेको भनेर मलाई यसरी गाली गर्यो तासीले। हेर्नुहोस् मैले बहिनी भनेर। अनि त्यस्ता आलुले मेरो लास त्यो तासी त नि मेरो झिङ्गा झिङ्गा हो खातिनी, मलाई त्यसो गरेर मेरो घर लास गएको कुदा भनेको। कस्तो केटी रहेछ हेर्नुहोस् त साथी हो, घर बारीको लास कुदाउँछु अरे, कस्तो हरामी आइमे रहेछ ल हेर्नुहोस् त। त्यो आइमे सकिएको लाजा पछारो घिनलाग्दो, बुढा पनि छैन त्यसको, नागा हो, नागी नागी नागिनी हिँड्दैन यहीँ गरेर हिँड्ने, टिकटकमा हिँडेछ, कसले बिहा गर्छ त्यस्तोमा, लाज सरम सकेको। म गाली त गर्दिनँ, त्यति त भन्न पाउँछु नि। मलाई तथा नाम गाली गरेर यार, छोरी छोराको गाली गरेर मैले गाली गर्दिनँ, लास्टमा मैले पनि ठोकिदिएको, घर परिवारमा छिर्यो अनि मैले पनि।